आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग साना साना कुरामा ध्यान नदिँदा हाम्रो भ्यालु कसरी घट्छ त अथवा हाम्रो भ्यालु हुँदैन नि, यो कुरा नै विशेष गरी 9वटा त्यस्ता महत्त्वपूर्ण सामाजिक मूल्य मान्यताहरू घट्ने खालका कुराहरू तपाईहरुसँग लिएको छु। आजको यो श्रृङ्खलाको अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुहुने नै छ लाग्छ। आजको यो श्रृङ्खलाको नम्बर 1 को कुरा गर्दैछु अथवा नम्बर 1 को कुरा गर्दैछु। फोन गर्दा दुईचोटि भन्दा नगर्नुहोस् बढी। कसरी नगर्ने त? कुनै व्यक्तिलाई फोन गर्दाखेरि एकचोटि फोन गर्नुहोस् उठेन, दुईचोटि गर्नुहोस् उठेन, अर्कोचोटि तपाईँले गर्नुपर्ने जरुरी छैन। किन त भन्दा फोन गर्दा कति बेला के हुन्छ भन्दा ऊ व्यस्त हुनसक्छ अथवा ऊ बाहिर हुनसक्छ, ऊ जानी जानी नउठाएको हुनसक्छ। त्यसो भएको हुनाले जहिले पनि दुई पटक भन्दा बढी नगर्नुहोस् भनेको कुरा के हो त भन्दा ऊ व्यक्तिले पक्कै पनि उसले रिप्लाई गर्छ, उस्तै राम्रो मान्छे हो भने। तर उसलाई जति पटक गरे पनि उसले रिप्लाई नदिन सक्छ अथवा रिकल गर्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि के गर्नुहोस् त भन्दा दुईचोटि गर्नुहोस्। कुनै व्यक्ति व्यस्त हुनसक्छ, फोन उठाउँछु भन्दा भन्दै पनि फोन उठाउन नसकेको हुनसक्छ। यो कुरा चाहिँ हामीले ध्यान दिन सक्नुपर्छ जहिले पनि। त्यसैले फोन भनेको एकचोटिभन्दा दुईचोटि अनि त्योभन्दा बढी कहिले नगर्नुहोस्। नम्बर 2 को कुरा गर्दैछु, भोलि गर्छु भन्छ तर गर्दैन। हो, त्यस्तो बानी छ भने तपाईँले यो बानीहरू के गर्नुहोस् भन्दा आफ्नो भ्यालु घट्ने गरी किन चाहियो? कुनै व्यक्तिलाई तपाईँलाई भनेको छ, तपाईँलाई भनेको छ, तपाईँले गर्नु भएन, तपाईँको भ्यालु आफै घट्ने हो। यदि तपाईँले कुनै व्यक्तिलाई आज अहिले जुन असार मसान्त चलिरहेको छ मानौ न, होइन, यो बेला चाहिँ तपाईँ फोन गर्नुहुन्छ, तर म गर्दै है बाबु, गर्दै है सर भनेको छ, तर अर्कोचोटि भन्दा उसले गरेकै हुँदैन भने छोडिदिनुहोस्। त्यस्ता कुरामा पनि ध्यान दिनुहोस्, त्यस्ता कुरालाई चाहिँ भ्यालु नदिनुहोस्, त्यस्ता व्यक्तिहरूसँग महत्त्व नदिनुहोस्। त्यस्ता मान्छेहरू कहिले पनि त्यही खालले उनीहरू जाने गर्छन्। त्यसो भएको हुनाले जहिले पनि आफ्ना गोप्य कुराहरू, ती थुप्रै कुराहरू छन् नि, त्यस्ता कुराहरूसँग के गर्ने त भन्दा रिलेसनमै नबस्ने, रिलेटिभ नै नराख्ने। त्यो भयो भने के हुन्छ त, गलत पक्कै पनि हामी हुँदैनौँ भन्ने कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले भोलि गर्छु भन्छ, पर्सि गर्छु भन्छ, त्यो कुरालाई चाहिँ छोडिदिनुहोस्। त्यसै गरी नम्बर 3 मा कसैको गोप्य कुरा कसैलाई नभन्नुहोस् जीवनमा, यहाँ छ हेर्नु। त्यसैले कसैको गोप्य कुरा यस्तो फल्नुले भन्थ्यो है, नभन्नु है, तिमी त मेरो नजिकको मान्छे हो भन्छ, उसले मेरो नजिकको मान्छे हो भन्छ। त्यसो गर्दा गर्दै गर्दा गर्दै समय बितेको पनि हुनसक्छ। यो कुरा हामीले जान्नुपर्छ हेर्नुहोस्। त्यसो भएको हुनाले गोप्य कुरालाई हामीले कुन बेला कसरी ध्यान दिने यो कुरा चाहिँ हामीले जान्नुपर्छ हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि हाम्रा अत्यन्तै सूक्ष्म सूक्ष्म बानीहरू हुन्छन्, अत्यन्तै महत्त्वपूर्ण बानीहरू हुन्छन्, त्यो बानीलाई जान्नुपर्छ, सिक्नुपर्छ। भोलि गर्छु, पर्सि गर्छु अथवा त्यो गर्छु भन्छ भने छोडिदिनुहोस् है। अर्को कुरा छ, गोप्य कुरा पनि हामीले ध्यान दिन सक्नुपर्छ। त्यस्ता गोप्य कुराले कसैको जीवनमा प्रभाव पार्ने खालका छन् भने यस्ता कुरालाई एकदम हामी ध्यान दिउँ। यस्ता कुराहरूसँग कसैले ध्यान नदिउँ क्या। त्यस्ता मान्छेहरू हुन्छन् नि जीवनमा, त्यो मान्छेहरूसँग जहिले पनि होसियार भएर बस्नुहोस्। त्यस्ता मान्छेहरूदेखि जहिले पनि तयार भएर रहनुपर्छ भन्ने कुरा मैले तपाईँसँग सेयर गरेँ। मित्रहरू, हामीले त्यसै गरी अर्को कुरा भन्नुपर्छ कि नम्बर 4 को कुरा, कसैले तपाईँलाई सहयोग गर्छु भन्छ अथवा त्यो सहयोग गर्ने गर्छ भने उसलाई धन्यवाद त भन्नुहोस् अथवा कृतज्ञता व्यक्त त गर्नुहोस्, thank you so much है, तपाईँले मलाई सहयोग गर्नुभयो। यो कुरा चाहिँ हामीले ध्यान दिउँ। किन त भन्दा साँच्चीकै ससाना बानीहरूलाई हामीले महत्त्व राख्ने भनेको कुरा यहाँनिर हो। कहिलेकाहीँ साना साना कुराले मान्छेलाई कति धेरै प्रभाव पार्छ भन्ने कुराहरू तपाईँहरूलाई पनि थाहा छ होइन। जस्तै गाडी चल्दै रहँदाखेरि गाडीको साना साना नटको पनि उत्तिकै आवश्यकता हुन्छन् भन्ने कुराहरू हामीले बिर्सनु हुँदैन, हामीले त्यस्तो कुराहरू भुल्नु हुँदैन। किन त भन्दा त्यो सानो सानो नटकै कारण गाडीहरू चलिराखेको हुनसक्छ होइन। हामी गाडीको स्टेरिङको सानो नट मात्रै खुस्क्यो भने गाडी कहाँ जान्छ होला, एकचोटि कल्पना गरौँ त। हो, त्यसो भएको हुनाले जहिले पनि साना साना कुरालाई एकदम ध्यान दिनुको पछाडिको कारण यहाँ छ हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि साना कुरालाई किन ध्यान दिने त भन्ने कुरा तपाईँ हामीले देख्न सक्छौँ नि, हाम्रै घरलाई हेर्न सक्छौँ नि। एउटा ठुलो घर हुन्छ, त्यो ठुलो घरलाई बचाउनका लागि एउटा सानो ढोका हुन्छ, सानो ढोकालाई पनि बचाउनका लागि एउटा कुण्डी हुन्छ, त्यो कुण्डीलाई पनि बचाउनका लागि एउटा ताल हुन्छ, यो तालचा हुन्छ, र त्यो तालचालाई पनि बन्द गर्ने र खोल्नका लागि एउटा सानो चाबी हुन्छ हेर्नुहोस्। त्यो चाबीले खोलेपछि मात्रै के हुन्छ, त्यो चाबीले ढोका खुल्छ अनि मात्रै त्यो घर खुल्ने गर्छ हेर्नुहोस्। त्यसै गरी मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने मित्रहरू, कहिलेकाहीँ साना साना कुराले पनि मान्छेको जीवनमा ठुलो प्रभाव पार्छ भनेको कुरा यहाँनिर हो। त्यसैले जहिले पनि साना कुरामा ध्यान दिने हो। साना कुराले नै ठुलो कुरा अडिएको हुनसक्छ र अडिएको हुन्छ पनि।
त्यसो भएको हुनाले जहिले पनि हरेक कुराहरूलाई साना साना कुरालाई मात्रै तपाईँ राख्न सक्नु भने निकै महत्त्वपूर्ण हुन्छ। ठुला ठुला यो समाजले, यो दुनियाँले त तपाईँको साना साना गल्तीलाई चाहिँ के गरिराखेको हुन्छ, पछ्याइराखेको हुन्छ। तपाईँले गरेका गल्तीहरूलाई कुन बेला तपाईँलाई खाल्डोमा जाग्ने त्यो कुराहरू उनीहरू खोजिराखेका हुन्छन्। त्यसो भएको हुनाले जहिले पनि कमजोरी पोइन्ट चाहिँ कहिले नदिनुहोस्। त्यो कमजोरी पोइन्टले तपाईँलाई त्यो ठाउँसम्म पुर्याउनका लागि रेडी भइराखेको हुन्छ। त्यही ठाउँसम्म पुग्नका लागि तपाईँ तयार रहनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँले के गर्नुहोस् भन्दा अरूको गोप्य कुराहरू कसैसँग सेयर नगर्नुहोस्, कसैलाई नभनिदिनुहोस्। र अर्को कुरा, तपाईँले सहयोग कसैबाट पाउनुहुन्छ भने धन्यवाद मात्रै भनिदिनु भयो भने राम्रो हुने गर्छ। हेर्नुहोस्, किन त भन्दा कहिलेकाहीँ तपाईँले मोटरसाइकलमा कसै कुनै यात्रुलाई अथवा कुनै व्यक्तिलाई बोकेर ल्याउनु भयो, धन्यवाद पनि नभने खुरुखुरु जान्छ क्या, होइन, जानु होला है भनेर पनि नजान्छ, जान्छ। हेर्नुहोस्, त्यस्तो व्यक्तिहरू मैले पाएको छु। तर मैले भन्न खोजेको कुरा के हो भने, मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने, जीवनको हरेक यात्रामा हामीलाई साना साना कुराहरूले त्यसरी प्रभाव पारिराखेका हुन्छन् भन्ने कुराहरू यहाँनिर के हो त भने धेरै कुराहरूलाई प्रभाव पार्नको लागि, धेरै कुराहरूलाई अगाडि बढाउनका लागि मैले तपाईँसँग यसरी भन्न खोजेको कुरा के भने यो कुराले जीवन नै महत्त्वपूर्ण बनाउँछ। निकै साना साना कुराले नै त्यो प्रभाव पारिराखेको हुन्छ। त्यसो भएको हुनाले कसैले सहयोग गर्छु भन्ने अथवा धन्यवाद जुन भन्ने कुराहरू छ, त्यो धन्यवादको पात्र चाहिँ तपाईँ हामी बनाउनु पर्छ। कसैले ले भनेर हुँदैन नि मित्रहरू, यो कुरा चाहिँ एकदमै जान्न जरुरी छ भने। त्यसै गरी मैले तपाईँसँग भन्ने पर्छ अर्को छ कि हामीले जान्नुपर्ने कुराहरू थोरै बोल्नु उपयुक्त हुन्छ। उपयुक्त किन हुन्छ भन्दा थोरै कुराहरू हामी बोलिरहँदाखेरि थोरै कुराले के गर्छ त भन्दा त्यो प्रभाव पार्ने गर्छ अथवा त्यो प्रभाव पारिराखेको हुन्छ। बाचा नगर्नुहोस्, बरु सरी भन्नुहोस्। कहिलेकाहीँ भन्छन् नि, खुसीमा दिएको बाचा र आवेगमा गरेको निर्णयले धेरै पछुताउनु पर्छ भनिन्छ। त्यसो भएको हुनाले यो कुरा, यो शब्दले कहीँ न कतै त्यो प्रभाव पारिराखेको हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले धेरै बोल्नु उपयुक्त पनि हुँदैन। कति बोल्ने त्यो कुरालाई एकदम ध्यान दिने र अनि के गर्ने त भन्दा त्यो बाचाहरूलाई पुरा गर्ने गरी जानुपर्छ। आज बोलेको छ भोलि बोल्दैन, आज सरी भनेको छ भोलि भन्दैन, यो कुराले निकै प्रभाव पार्ने गर्छ। हेर्नुहोस्, अहिलेको चाहिँ डिजिटल युग हो। त्यो युगमा सकेसम्म गोपनीयताहरू हुन्छ, त्यसलाई जति सकिन्छ जोगाउनुहोस्। आफूले जोगाउन सक्नु ठिक कुरा हुन्छन्, साना साना कुरा हुन्छन्, साना साना सेटिङ हुन्छन्, त्यो साना साना पब्लिसेट गर्ने कुराहरू हुन सक्छन्, साना साना चाहिँ त्यो अनलिस्टेड कुराहरू हुन सक्छन्। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। जबकि हामी देख्छौँ, जे देखिराखेका हुन्छौँ त्यो देख्ने कुरा मात्रै सबथोक चाहिँ होइन भन्ने कुराहरू यो बुझ्नुपर्छ। र त्यसै गरी मैले अर्को कुरा भन्दैछु कि अहिलेको यो डिजिटल युग हो। अहिलेको यो डिजिटल युग भएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के हो त भन्दा यसले चाहिँ मान्छेलाई प्रभाव पारिराखेको हुन्छ, यसले चाहिँ प्रभाव पार्ने एक खालको वातावरण बनिराखेको हुन्छ। यसले चाहिँ एक खालको प्रभाव पारिरहँदाखेरि यसले चाहिँ भन्न खोजेको कुरालाई चाहिँ प्रभाव नपारेको पनि हुनसक्छ भन्ने कुराहरू हामीले जान्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मान्छेले बुझिराखेको कुरा अथवा बुझ्ने कुरामा फरक तरिकाले हामी अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यो हो अहिलेको डिजिटल युग भएको हुनाले भरसक सकेसम्म यसमा चाहिँ गोपनीयताहरू जोगाउनतिर लाग्नुपर्छ, गोपनीयताहरू सही हुनुपर्छ भन्ने कुरा हो। र अर्को छ सातौँ नम्बरमा बिचैमा कुरा जोड्छौँ नि होइन, हामी बिचमा कुरा काटे है भन्छौँ नि, यो कुरा पनि एकदम ध्यान दिउँ। हामी बोल्दै राख्दाखेरि हामी कुन लेभलको मान्छे हो यो कुरा चाहिँ यहाँनिर प्रभाव पार्न सक्छ है। कुनै पनि व्यक्तिहरूले कुरा गरिराखेको हुन्छ, मैले बिचमा कुरा काटेँ हजुरको भनेर हामी जोड्न सुरु गरिहाल्छौँ। यो कुरा चाहिँ एकदम ध्यान दिउँ, किनभने जोड्न उपयुक्त हुँदैन, त्यहाँ कुरा जोड्न, त्यहाँ गाँस्न जो उपयुक्त हुँदैन, गरिरहेको कुराप्रति मात्रै पालो अनुसार बोल्न सक्यो भने अझ राम्रो हुने गर्छ। हेर्नुहोस्, र अर्को छ नम्बर 8 को कुरा, आफू खुसी भएपछि मात्रै अर्को मान्छे खुसी हुन सक्छ। हो, यहाँ छ, आफू खुसी भएपछि मात्रै अर्को मान्छे खुसी हुन्छ भन्ने जुन कन्सेप्ट छ एकदम गलत छ। त्यसो भएको हुनाले जहिले पनि आफू खुसी हुँदैमा अर्को खुसी नहुन सक्छ। त्यसको लागि तपाईँ कहिले पनि नजिस्कनुहोस्। कुनै व्यक्तिलाई भनिराख्दा बोलिराख्दा ऊ एकदमै इम्पोर्टेन्ट अथवा उसलाई समस्या भएको हुनसक्छ नि, हो। त्यसो भएको हुनाले तपाईँ र हामी बोलिराख्दाखेरि आफू खुसी छौँ तर अर्को मान्छे दुखी हुनसक्छ, अर्कै मुडको हुनसक्छ। अर्को व्यक्तिलाई चाहिँ अलिकति बुझ्ने कोसिस गरौँ, समयमै बुझ्ने कोसिस गर्नुपर्छ भन्ने। अन्तिममा छ मै हुँ र मभन्दा पर्फेक्ट अरू कोही पनि छैन।
भन्ने चाहिँ घमण्ड छ भने एउटा हेर्दा सानो छ, सामान्य छ हैन, यो कुराले कस्तो प्रभाव पार्छ, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुराहरू यहाँनिर छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हाम्रा साना साना कुराले, हाम्रा साना साना बानीले चाहिँ कसै न कसैलाई गल्ती देखाइराखेको हुनसक्छ, आफू कुन लेभलको मान्छे त्यो कुरा हेरिराखेको हुनसक्छ। यो कुरा जान्न जरुरी छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजलाई भने यति भन्नुपर्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला। भने यो अमूल्य समय दिएर मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू सबैको जय होस्। हस्, नमस्कार, शुभ दिन, शुभ पल।